श्रोता नमस्कार, यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी मधेश प्रदेशका गृहमन्त्री तथा सरकारका प्रवक्ता राजकुमार लेखीसँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01592076, टेलिफोन नम्बर फेरि एकपटक 01592076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाको रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। पछिल्लो समय मधेश प्रदेश सरकारले दर्ता बिनै सञ्चालन भएका मधेश प्रदेशका जनकपुर, वीरगञ्ज, बर्दिवास र लालगढमा गरी 17वटा निजी अस्पताललाई प्रदेश सरकारले बन्द गराएको छ। त्यस्ता अस्पताललाई बन्द गरी सरकारी प्रक्रियामा आउन प्रदेश सरकारले निर्देशन समेत दिएको छ। मधेश प्रदेश सरकारमा पछिल्लो समय बेतिथि बढेको भन्दै मुख्यमन्त्री आफै अग्रसर हुनुभएको छ। मधेश प्रदेशमा भने जस्तो विकास किन हुन सकेको छैन? मधेश प्रदेशमा स्वास्थ्यको अवस्था हेर्दा उस्तै देखिन्छ, मधेश प्रदेशमा शिक्षाको अवस्था हेर्दा उस्तै देखिन्छ। यो आजभन्दा 5 वर्ष अगाडि र अहिलेको अवस्था कुनै फेरबदल हुन सकेको छैन। परिवर्तनमा अथवा फेरबदलमा कहाँनेरि चाहिँ के भयो, किन हुन सकिरहेको छैन लगायत विषयमा आज हामी गृहमन्त्रीसँग कुराकानी गरिरहेका छौँ। मधेश प्रदेशका गृहमन्त्री हुनुहुन्छ, एमाले नेता हुनुहुन्छ राजकुमार लेखी, उहाँ सरकारका प्रवक्ता पनि हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ। यति बेला उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। लेखीज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर हजुर।
पछिल्लो समय मधेश प्रदेश सरकार एकदम एग्रेसिभली उत्रिएको हामीले देखेका छौँ, पाएका छौँ होइन? अब यसलाई चाहिँ यहाँले एज अ गृहमन्त्रीका रूपमा कसरी लिनुभएको छ?
मधेश प्रदेशमा यहाँले भने जस्तै विगतमा केही प्रयासहरू भए तापनि मधेश प्रदेश सरकारले सोचेको जस्तो विभिन्न कारणहरू का कारण हामीले पछिल्लो समय केही केही प्रयासहरू थाल्दा पनि त्यो सहज ढङ्गले हामीले चाहेको जस्तो नहुने, हामीले खोजेको जस्तो नहुने भएपछि हामी सरकारमा रहेका मुख्यमन्त्री लगायत मन्त्रीहरू पनि आफै फिल्डमा गएर केही प्रयासहरू गर्नुपर्छ कि, संवाद थाल्नुपर्छ कि भनेर केही प्रयासहरू हामीले थालेका हौँ।
किन हुन नसकेको चाहिँ किन हो? जस्तो अब अलिकति हामीले यो सङ्घीयता आइसकेपछि होइन, अन्य प्रदेशको यसो हेर्दाखेरि लगभग कतिपय प्रदेशले चाहिँ आफ्नो मुहारै फेरिसकेका छन् होइन। अब त्यो विकासको कार्यलाई लिएर होस् अथवा त्यो एकदम आधारभूत जुन आवश्यकता छ नि स्वास्थ्य शिक्षाको विषयलाई लिएर होस् होइन, मुहार नै फेरिएको देखिन्छ। तर मधेश प्रदेशमा किन हुन नसकेको, मुख्यमन्त्री आफै किन यो चाहिँ छड्के जाँचमा उत्रिनु परेको त अहिले?
पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने तीन तहको राज्यको संरचना बने तापनि अहिले केन्द्रमा रहेको सङ्घ सरकारकै मातहत कर्मचारी प्रशासन, बढीभन्दा बढी अधिकार, मुख्य सचिवदेखि लिएर सचिवहरूको सडुवा बढुवा लगायतका विषय पनि हाम्रो प्रदेश मातहत नहुँदा केही केही कठिनाइहरू, केही केही समस्याहरू देखिन्छन्। कर्मचारीहरू पुरा समय नटिक्ने, त्यसै गरी हामीले अलिकति काम गर्न खोज्दाखेरि असहयोग हुने, यो ब्युरोक्रेसीको कारण पनि हो, राजनीतिक स्थिरताको कारण पनि हो। 6-6 महिनामा, 4-4 महिनामा सरकार फेरबदल हुने, यी विभिन्न कारणहरूले गर्दा काममा अलिकति कठिनाइ हामीले महसुस गरेका छौँ। अर्को पक्ष के हो भने अरू प्रदेशभन्दा मधेश प्रदेशको अवस्था शिक्षामा, स्वास्थ्यमा, हरेक क्षेत्रमा भनौँ, यो अलिकति तल तल खस्किएको जस्तो। कारण के हो भने यहाँको एक खालको रीतिरिवाज, एक खालको परम्परा, एक खालको संस्कृति, रूढिवादिता, यो कारणले पनि हाम्रो प्रदेशमा अपराधका घटना, विभिन्न खालको एउटा भनौँ कठिनाइहरू हामीले देखिरहेका छौँ।
भनेपछि त्यहाँको चाहिँ जुन लोकालिटीमा जुन एक खालको परम्परा छ, जुन एक खालको सोचाइ छ होइन, जुन एक खालको धारणा छ, मानसिकता छ, त्यही मानसिकताले गर्दाखेरि नै चेन्ज हुन नसकेको हो त?
एउटा कारण त्यो पनि हो। हामी तुलना गरौँ, हिमाल पहाड विकट छ हैन, हाम्रो प्रदेशको तुलनामा अन्य प्रदेश अलिकति सुगमताको हिसाबले विकट छ, हाम्रो प्रदेश सुगम छ। तर विकास निर्माणको काम गर्दाखेरि अरू प्रदेशमा राम्रो काम हुन्छ, पहाडमा हिमालमा जाँदा त्यहाँ चाहिँ सामूहिकता देखिन्छ, त्यहाँ सार्वजनिक कुनै पनि काममा, सामूहिक कुनै पनि काममा जनश्रमदान गर्ने परम्परा, सामूहिक भावना अहिले पनि देखिन्छ। तर हाम्रो प्रदेशमा त्यो खालको भावना, त्यो खालको एउटा संस्कृति लोप भएर गएको देख्छौँ हामी।
सरकार त एउटा चेन्ज मेकर पनि हो नि त होइन, सरकारले त परिवर्तन गर्न सक्छ नि। अब यहाँ पनि मधेश प्रदेश सरकारको प्रवक्ता हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ अहिले होइन। अब यहाँले लामो समयदेखि चाहिँ राजनीति पनि गर्दै आउनुभएको छ होइन। अब एमालेको नेता हुनुहुन्छ, मधेस प्रदेशमा रहेर अहिले काम गर्दै हुनुहुन्छ होइन। अब यहाँ मधेस प्रदेशकै भइसकिसकेपछि किन सरकारले चाहिँ अहिलेसम्म अब यो संहिता आइसकिसकेपछि पनि अब झन्डै होइन, अब संहिता 72 सालदेखि नै यता संविधान जारी भएदेखि नै चाहिँ अहिलेसम्म काउन्ट गर्दाखेरि पनि किन यो चेन्ज चाहिँ हुन नसकेको, अलिकति पनि चेन्ज भएको देखिँदैन नि मन्त्रीज्यू?
मैले अघि नै भने कि यसका विभिन्न पक्षहरू छन्, विभिन्न कारणहरू छन्। एउटा त केन्द्रीकृत राज्य सत्ताको जुन एक खालको ह्याङओभर त्यो अहिले पनि छँदैछ, ब्युरोक्रेसीमा छँदैछ। अब हरेक तह तब्कामा, राज्यको हरेक निकायमा त्यो अहिले पनि देखिन्छ। एक खालको असहयोगको भावना अहिले पनि छ। यो तीन तहको सरकार, तीन तहको संरचना किन चाहियो भन्ने खालको एउटा दृष्टिकोण अहिले पनि हामी देख्छौँ। दोस्रो कुरा मैले अघि नै भने कि यहाँको जनजीवन, यो प्रदेशको संस्कृति, यो प्रदेशको रहनसहनले गर्दा पनि यहाँको कुरीति विकृति, कतिपय त्यो परम्परा रूढिवादिताले गर्दा पनि यसले पनि केही न केही प्रभाव परिरहेको छ। र अर्को कुरा, सरकार स्वयं, प्रदेश सरकार स्वयं आफै पनि जसरी काम गर्नुपर्ने हो, मलाई लाग्छ त्यो विगतमा त्यो चाहिँ अब भएन कि भन्ने चारैतिर जताततै त्यो सुनिन्थ्यो। मलाई लाग्छ अहिले हाम्रो प्रदेश सरकार यो विषयलाई गम्भीरतापूर्वक लिएर अगाडि बढिरहेको छ। हामी चाहन्छौँ कि कुनै पनि कामको सुरुवात आफैबाट थाल्नुपर्छ। यो अभ्यासमा हामी लागिरहेका छौँ। हामी चाहन्छौँ कि स्वयं हामी आफैबाट कुनै पनि राम्रो कामको सुरुवात हरेक व्यक्तिले गर्न सक्यौँ भने, सरकारमा रहेका कुनै पनि व्यक्तिले पनि आफैबाट सुरुवात गर्न सक्यो भने यसले एउटा राम्रो सन्देश जान सक्छ भन्ने लाग्छ।
अब हामीले नि यसो समाचारहरू हेर्दाखेरि त मुख्यमन्त्रीज्यूले छड्के हान्दाखेरि जस्तो अब दर्ता बिना नै कतिपय होइन अस्पतालहरू सञ्चालनमा रहेछ, त्यसपछि कर्मचारीहरू पनि छैन नियमित, आउट अफ होइन, कर्मचारीको धेरै बोर्ड हेर्दाखेरि, कर्मचारीको त्यहाँ च्याम्बर अगाडि गएर हेर्दाखेरि चाहिँ बाहिर भन्ने चाहिँ राखेर होइन धेरैजना बाहिर। त्यसै गरी अब अरू अरू क्षेत्रमा पनि उहाँले छड्के हान्नु भएको रहेछ। धेरै क्षेत्रमा, अधिकांश क्षेत्रमा व्यथिति देखियो। यो व्यथितिको जड चाहिँ के हो त?
पहिलो कुरा त हरेक व्यक्ति हामी जिम्मेवार बन्न सकेनौँ भने सुशासनको हामी कुरा गर्छौँ, तर सुशासन हामी आफैबाट सुरुवात गर्न सकेनौँ भने मलाई लाग्छ यी व्यथितिहरू, चाहे त्यो सरकारी कार्यालय होस् या समाजको कुनै पनि ठाउँमा हामी व्यथितिलाई अन्त्य गर्न सक्दैनौँ। त्यसकारण प्रत्येक व्यक्तिले, प्रत्येक नेपाली नागरिकले, हाम्रो प्रदेशको खास गरेर प्रत्येक व्यक्तिले हामीले के बुझ्नुपर्छ भने कुनै पनि समाजलाई रूपान्तरण गर्नका निम्ति, कुनै पनि समाजलाई राम्रो बनाउनका निम्ति सरकारको प्रयासले मात्रै सम्भव हुँदैन। त्यसमा नागरिक समाज, सञ्चारकर्मी साथीहरू, त्यसमा सामाजिक कार्यकर्ताहरू, युवा विद्यार्थीहरू सबैको कुनै न कुनै रूपमा भूमिका हुनुपर्दछ। यो विषय हाम्रो प्रदेशमा अहिलेसम्म मलाई लाग्छ हामीले बुझाउन सकेनौँ कि मलाई पनि यो अनुभूति भइरहेको छ। किनभने म बेला बेला जान्छु अरू प्रदेश, अरू जिल्ला, पहाडका जिल्ला, हिमालका जिल्ला, मलाई सामान्य विषयले पनि छुन्छ त्यहाँ कुनै पार्क बनेको छ, कुनै सार्वजनिक शौचालय बनेको छ या कुनै चौतारा बनेको छ भने त्यहाँ नाम लेखिएको हुन्छ फलानोद्वारा, अनि त्यहाँ सामूहिकता देखिन्छ। तर हाम्रो प्रदेशमा अहिले यी सबै सामूहिकतामा निर्माण हुने कुनै पनि विकास निर्माणका काम भनौँ या स्कुल कलेजमा सरसफाइको कुरा गरौँ या सरकारी कार्यालयमा सरसफाइको कुरा गरौँ, सुशासनको कुरा गरौँ, समयमा कर्मचारीहरू नआउने, समयमा शिक्षकहरू नआउने, यो पहाडको जिल्लाहरूको तुलनामा यो हाम्रो प्रदेशमा यो चाहिँ अलिकति फरक देखिन्छ, कमजोरी देखिन्छ, यो म स्वीकार गर्छु।
अब थिति बसाल्न एक खालको अब त्यो पहल चाहिँ देखिएको छ होइन, मुख्यमन्त्री आफै गएर चाहिँ छड्के जाँच गर्दै हुनुहुन्छ। यो मुख्यमन्त्रीको एकल प्रयास हो कि सरकारको संयुक्त प्रयास हो, के हो यो, कसरी अर्थ्याउनुहुन्छ यहाँले?
हामी सरकारमा रहेका सबैजना हामी गम्भीर नै छौँ। यहाँले सुन्नुभएको होला, यहाँले पढ्नुभएको होला, केही दिन अगाडि मात्रै सिराहाको नवराजपुरमा जुन एउटा घटना घट्यो, गरिब विपन्न दलित परिवारमा जसरी अन्याय हुन पुग्यो, त्यो घटना सुनेपछि म स्वयं आफै पीडित परिवारलाई भेटेर उनीहरूको पीडा सुनेर, उनीहरूको गुनासो सुनेर म केही त्यहाँ तत्कालै निर्देशन दिएँ। आएर मन्त्रालयमा पत्रकार सम्मेलन गरेँ, दोषीहरूलाई तुरुन्तै कारवाही गर्नुपर्छ भनेर एकजना इन्सपेक्टरको नेतृत्वमा कमिटी बनाउने काम भयो। त्यसकारण हामी सबै यसमा लागिरहेका छौँ। मलाई लाग्छ हामी प्रयासरत छौँ, हामी प्रयास गरिरहेका छौँ कसरी राम्रो गर्न सकिन्छ, विगतको भन्दा हामी अझ कसरी फरक गर्न सक्छौँ, व्यवस्थित गर्न सक्छौँ कामलाई, हामी प्रयासरत छौँ।
अब यो सरकारको संयुक्त प्रयास भनेर भन्नुभयो होइन, अब यसले चाहिँ केही परिवर्तन ल्याउला त मधेश प्रदेशमा?
पक्कै अब एक दिनमा एक हप्तामा त सम्भव छैन। म ठ्याक्कै हामी यसरी गर्न सक्छौँ त म भन्दिनँ। हामी प्रयासरत छौँ, हामी सकेसम्म राम्रो गर्न चाहन्छौँ, समाजको रूपान्तरणमा केही न केही सकारात्मक भूमिका खेल्न चाहन्छौँ। हाम्रो प्रयास चाहिँ निरन्तर जारी छ।
मन्त्रीज्यू, जस्तो यहाँले भन्नुभयो नि, अब हाम्रो अलिकति फरक छ, सोचाइ नै फरक छ, हाम्रो चाहिँ यहाँको कल्चर नै फरक छ, त्यसले पनि असर गरेको हो, प्रभाव परेको हो यहाँको विकास निर्माणको कामलाई भनेर भन्नुभयो नि। अब जस्तो यो छड्के जाँच सुरु भएको छ होइन, कर्मचारीलाई विशेष गरी कर्मचारीलाई लिएर चाहिँ यो छड्के जाँच सुरु भएको हो, काममा अब नियमितता छ कि छैन होइन, कर्मचारीहरू आउनुहुन्छ कि आउनुहुन्न, काम कतिको प्रभावकारी छ। अब जस्तो यो अस्पतालको कुरा गर्दाखेरि पनि चाहिँ अस्पताल धेरै दर्ता नभएको पाइयो, दर्तै नभई त त्यसरी सञ्चालन लामो समयदेखि सञ्चालन भइरहेको रहेछ। यहाँ पनि योभन्दा अघिल्लो सरकारमा पनि यहाँ मन्त्री नै हुनुहुन्थ्यो होइन। अब यो त धेरै नै यो सरकारको त एकदम यो नालायकपन नै भन्न मिल्यो नि त होइन। जस्तो अब यति लामो समयदेखि चाहिँ यो थिति बसाल्न सकिरहेको छैन सरकारले, यो त सरकारको काम हो नि त। यहाँले त अब जनतासँग जोड्नुभयो, जनताको मानसिकता, जनताको सोचाइसँग जोड्नु भयो, तर सरकारको काम हो नि त यो थिति बसाउने त, होइन र?
हो, अवश्य अवश्य, म तपाईँको कुरासँग सहमत छु। तर अहिले यहाँले भने जस्तै जति पनि अस्पतालहरू, चाहे त्यो वीरगन्जको होस्, चाहे जनकपुरको होस् या अन्य कुनै पनि ठाउँको यो प्रदेशको अस्पतालहरू यो 2 महिना अगाडि, 4 महिना अगाडि, 5 महिना अगाडि स्थापना भएको अस्पतालहरू होइन। यो करिबन 2-4 वर्ष, 10 वर्ष अगाडि नै स्थापना भएको अस्पतालहरू हो। यो अस्पतालहरू कतिपय अब बिना स्वीकृति सञ्चालन भएको, कतिपयमा व्यथिति रहेको, यी सबै गुनासाहरू सुनिसकेपछि प्रदेश सरकारको तर्फबाट मुख्यमन्त्रीजीले आफै यसमा चासो लिनुभएको हो। मलाई लाग्छ यो काम गुनासो आएपछि, केही व्यथिति देखिएपछि उहाँले आफै सक्रियता देखाउनु भएको हो।
यो चाहिँ स्टन्ट मात्रै हो कि यसले पछिसम्म चाहिँ यसले कुनै दीर्घकालीन अलिकति एक्सन लिन्छ? के छ अहिले सरकारको तयारी, के छ? यहाँ प्रवक्ता पनि हुनुहुन्छ सरकारको होइन, यो चाहिँ एउटा स्टन्ट हुन्छ नि, सरकारले देखाउने, मैले यस्तो गरेँ भनेर देखाउने स्टन्ट मात्र हो कि?
यो त अहिले तुरुन्तै हामी यसो हामी गर्न सक्छौँ भन्नुभन्दा पनि, आफ्नो कामको बारेमा आफै मूल्याङ्कन गर्नुभन्दा पनि यसको परिणाम के हुन्छ, यसका निम्ति त अब 1-2 महिना 2-4 महिना हामीले पर्खिनै पर्छ। हामी आफ्नो कामको बारेमा आफै परिणाम यो हुन्छ, यति राम्रो गऱ्यौँ भन्नु त्यो उचित हुँदैन। मलाई लाग्छ हामीले गर्ने प्रयास हो, सरकारले गर्ने क्रियाकलाप हो, सरकारले गर्ने त्यो चाहिँ एउटा अभ्यास हो। अब यसको मूल्याङ्कन तपाईँहरूले नेपालका नागरिकले, प्रदेशका प्रदेशवासीले गर्ने कुरा हो। सरकारको कामको बारेमा आलोचना गर्न पाइन्छ, स्वस्थ आलोचना हैन, सत्य तथ्य सञ्चार माध्यमले पनि देखाइदिनुपर्छ, बताइदिनुपर्छ। हाम्रो सचेत नागरिकहरूले पनि बेला बेलामा सरकारका कमी कमजोरी औल्याउनुपर्छ। हामी यो मान्यता राख्छौँ। त्यसकारण हामी खुला हृदयले स्वागत गर्न चाहन्छौँ कि हाम्रो कामको बारेमा, हामीले गरेका कुनै पनि क्रियाकलापका बारेमा सरकार पारदर्शी छ कि छैन, सरकारले ठिक ढङ्गले काम गरिरहेको छ कि छैन, यो विषयमा सञ्चार माध्यम लगायत सबै नेपाली नागरिकले हाम्रो आलोचना गर्दा, हामीलाई पनि खबरदारी गर्दा हामीलाई अझ सहयोग पुग्छ।
प्रतिफल त देखिनु पर्यो नि त। अब सुरु गरेको छ छड्के जाँच होइन, अब छड्के जाँच सुरु भइसकेपछि प्रतिफल त देखिनु पर्यो नि त। हामी त यति गर्छौँ भन्ने खालको त हुनु पर्यो नि त सरकारको रिजिडनेस त होइन, हामीले यतिसम्म चाहिँ दिन्छौँ है भनेर हुनु पर्यो नि त। नत्र भने त यो छड्के जाँच अनि जुन अब दर्ता बिनाको अस्पताल सञ्चालन भएको छ भन्ने कुराहरू त यो त अब जस्ट समाचारका रूपमा मात्रै आउने भयो नि त। पछि प्रतिफल देखिने काम अब अहिले सुरु गर्नु भएको छ यहाँहरूले, हामी यति गर्छौँ भन्ने त प्रतिबद्धता हुनु पर्यो नि त सरकारको।
त्यो त हाम्रो कुनै न कुनै रूपमा त्यो त अब देखिन्छ नै होला। जस्तो कतिपय स्वीकृति नलिएका अस्पतालहरू तत्कालै बन्द भएका छन्, कतिपय कारवाहीमा अब पर्दैछन्, हामी यति त भन्न सक्छौँ। तर आफ्नो कामको बारेमा आफै मूल्याङ्कन गर्ने परिपाटी राम्रो होइन, मैले भन्न खोजेको कुरा त्यो हो। त्यसकारण हाम्रो सरकारको बारेमा हामी आफै यति गऱ्यौँ उति गर्नुभन्दा पनि हामी काम गर्दैछौँ, हामी प्रयासरत छौँ, हामी राम्रो गर्न चाहन्छौँ, हामी यति भन्न चाहन्छौँ।
मन्त्रीज्यू, यहाँ अहिले गृहमन्त्री हुनुहुन्छ होइन, योभन्दा अगाडि अघिल्लो सरकारमा शिक्षा मन्त्री भएर काम गर्नुभयो, शिक्षा क्षेत्रको पनि यहाँलाई एक्सपिरियन्स छ। अनि अब अहिले गृहमन्त्री मन्त्रालयको चाहिँ नेतृत्व सम्हालिरहँदाखेरि, गृहमन्त्रीका रूपमा काम गरिरहँदाखेरि चाहिँ अलिकति मैले जोड्न चाहेँ, मधेस प्रदेशको समग्र सुरक्षा व्यवस्थालाई लिएर जनताहरू खासै खुसी छैनन् नि।
हो, निश्चित रूपमा मैले आजभन्दा करिबन 3-4 महिना अगाडि हाम्रो सुरक्षा निकायको बारेमा पनि मैले केही केही कुराहरू सार्वजनिक रूपमै बोल्न बाध्य भएको थिएँ। अरू प्रदेशको सुरक्षाकर्मीहरू सुरक्षाकर्मी जस्तो, मधेश प्रदेशको सुरक्षाकर्मीहरू सुरक्षाकर्मी जस्तो हो कि होइन भन्ने मलाई लागिरहेको छ। यो प्रश्न मैले सार्वजनिक रूपमै गरेको थिएँ। त्यसकारण तपाईँको यो प्रश्नसँग म सहमत छु। अरू प्रदेशको तुलनामा हाम्रो प्रदेशमा धेरै प्रश्नहरू उठाउनु स्वाभाविक छ। यहाँको प्रशासन, यहाँको सुरक्षा निकाय अलिकति चुस्त दुरुस्त हुने, सेवा प्रवाहलाई अलिकति सहज रूपमा प्रदान गर्ने, यसमा केही न केही कमी देखिएकै कारण म पनि बोल्न बाध्य भएँ र तपाईँले पनि प्रश्न तेर्स्याउनु हो। म तपाईँको कुरासँग सहमत छु। त्यसै कारण म आफै बेला बेलामा म चाहिँ प्रहरी चौकीहरू गइरहेको हुन्छु, इलाका प्रहरी गइरहेको हुन्छु, जिल्ला प्रहरी कार्यालयमा अनुगमन गरिरहेको हुन्छु, कारागारहरूको अनुगमन गरिरहेको हुन्छु, सीमा नाकामा म आफै जान्छु, टिमै लिएर जान्छु, सचिवलाई पनि लिएर जान्छु, कहिलेकाहीँ डिआइजीलाई पनि लिएर जान्छु। म प्रयासरत छु कसरी राम्रो गर्न सकिन्छ, त्यसमा मेरो पुरै समय म मेहनतका साथ काम गरिरहेको छु।
किन हुन नसकेको? जस्तो अब यहाँले अघि मैले शिक्षा, स्वास्थ्य, समग्र मधेसको विकासलाई लिएर यहाँ समक्ष जिज्ञासा राख्दा पनि यहाँले हुन सकेको छैन भनेर भन्नुभयो। अहिले आफ्नै सेक्टरको पनि होइन, अब अरूको जस्तो हुनुपर्ने हो त्यस्तो हुन सकेको छैन भनेर भन्दै हुनुहुन्छ।
मैले थोरै अलिकति, हजुर, मैले अघि पनि थोरै सङ्केत गरेको थिएँ।
किन चाहिँ त्यो लाग्छ हजुरलाई?
हाम्रो प्रदेशमा के छ भने प्रहरी प्रशासनलाई पनि कुनै पनि सरकारी कार्यालयमा पनि राजनीतिक दलका स्थानीय नेताहरू नै बिचौलियाको काम गर्ने, स्थानीय नेता सामाजिक कार्यकर्ताहरू नै मध्यस्थकर्ता भएर लेनदेन गराइदिने, त्यस्तो खालको क्रियाकलाप अन्य प्रदेशमा कमै होला, यो प्रदेशमा हामी अत्यधिक मात्रामा देख्छौँ। जिल्ला प्रशासन कार्यालयमा, मालपोत कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा, इलाका प्रहरी कार्यालयमा त्यहाँ दलालहरूको रूपमा राजनीतिक दलका स्थानीय नेता कार्यकर्ताहरू काम गरिरहेका हुन्छन्। यसो भन्दा अब धेरैलाई चित्त दुख्ला, धेरैलाई चित्त नबुझ्ला, धेरैलाई आक्रोश होला, तर यथार्थ यही हो। मैले 2-3 दिन अगाडि पनि यही कुरा बोलेको छु, तपाईँको यो सञ्चार माध्यममा पनि यही कुरा बोल्दैछु। धेरैले चित्त नबुझ्ला, तर यथार्थ यही हो। त्यसकारण मैले भने कि सरकारको प्रयासले मात्रै यो सम्भव छैन। यसमा नागरिक समाज, राजनीतिक दल, जनप्रतिनिधि साथीहरू, सञ्चारकर्मी साथीहरू, मानव अधिकारवादी साथीहरू या सामाजिक कार्यकर्ताहरू, सचेत नागरिकहरूको पनि सकारात्मक भूमिकाको आवश्यकता छ। कुनै पनि घटना मानौ घट्यो, कहीँ अपराधको घटना घट्यो, अनि त्यहाँ बिचौलियाको काम गर्न जाने हो सामाजिक कार्यकर्ताहरू, राजनीतिक कार्यकर्ताहरू, अनि हामी सुशासन खोज्ने, त्यो सम्भव हुन्छ यो समाजमा सुशासन? त्यसकारण हामी सबै पक्ष गम्भीर बन्न सकेनौँ भने यो सम्भव छैन। सरकारले प्रयास गर्ने हो, हामी प्रयास गर्दैछौँ, हाम्रो निरन्तर प्रयास जारी रहन्छ।
मन्त्रीज्यू, म यहाँलाई केही बेर कार्यक्रममा रोक्न चाहन्छु। हाम्रो ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमै पनि रहिदिन आग्रह गर्दछु। आज हामी मधेश प्रदेशका गृहमन्त्री तथा सरकारका प्रवक्ता राजकुमार लेखीसँग कुराकानी गरिरहेका छौँ। अहिले पनि कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। श्रोता, यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज हामी मधेश प्रदेशका गृहमन्त्री राजकुमार लेखीसँग कुराकानी गरिरहेका छौँ। समग्र मधेश प्रदेशको विकास, त्यहाँको सुरक्षा व्यवस्था लगायत विषयमा हामी कुराकानी गरिरहेका छौँ। म आजका हाम्रा अतिथिलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले आफ्नो जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु म। सीताराम राई हुनुहुन्छ धनकुटाबाट। मधेसमा महिलाहरू बोक्सी, दाइजो लगायतका आरोपमा पनि हिंसामा छन्। कुप्रथा रोक्नका लागि सरकारले कस्तो पहल अगाडि बढाएको छ भनेर सोध्नु भएको छ।
हामीले हाम्रो प्रदेशमा दहेज प्रथा, विभिन्न खालका अन्धविश्वास, कुरीति, विकृति हटाउनका निम्ति केही केही कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। यहाँहरूले सुन्नुभएको होला, यहाँका अछौटेपन, यहाँको अशिक्षा हटाउनका निम्ति बेटी पढाओ बेटी बचाओ कार्यक्रम पनि हाम्रो प्रदेश सरकारले सुरुवात गरेको छ। बेला बेलामा हाम्रो प्रदेशमा रहेको विभिन्न विकृति विसङ्गति युवाहरूलाई जसरी अहिले हामी कुलतमा फसेको देख्छौँ, यी कुलतहरू खास गरेर दुर्व्यसनको शिकार भएका युवाहरूलाई पनि कसरी हामी सचेत र जागरुक बनाउँदै सभ्य समाज निर्माणका निम्ति, समाजको रूपान्तरण गर्नका निम्ति अहिलेको समाजमा सभ्यता, सुसंस्कृति स्थापित गर्नका निम्ति सरकारको तर्फबाट हामी केही केही प्रयासहरू अगाडि बढाएका छौँ। हामी प्रदेश सरकार र स्थानीय सरकार हरेक काममा सहकार्य गरेर, समन्वय गरेर अगाडि बढ्न सक्यौँ भने यसले एउटा प्रतिफल, एउटा समस्याको समाधान दिन सक्छ भनेर हामी पालिका स्तरमै पनि कार्यक्रमहरूको आयोजना गरिरहेका छौँ। हाम्रो मन्त्रालय खास गरेर गृह सञ्चार तथा कानुन मन्त्रालयले समय समयमा हामी पालिकाहरूमै गएर, पालिकाहरूकै स्कुल र विद्यालयहरूमा गएर, कलेजहरूमा गएर युवा विद्यार्थीहरूको बिचमा पनि, महिलाहरूको बिचमा पनि हामीले कार्यक्रमलाई अगाडि बढाएका छौँ, कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ।
अर्का श्रोता हुनुहुन्छ रेवत आचार्य मोरङबाट अनि तुलसीपुरी धनकुटाबाट। उहाँहरूको जिज्ञासाको आशय एउटै खालको छ। सामाजिक विकृतिलाई समाधान गर्दै मधेसलाई समृद्ध बनाउने दिन कहिले आउला भनेर सोध्नु भएको छ उहाँले। छोटो जवाबको अपेक्षा गर्छु म।
हाम्रो प्रदेश सुगमताको हिसाबले हाम्रो प्रदेश साधन स्रोतको हिसाबले अरू प्रदेशभन्दा फरक छ नै। मैले अघि नै भने कि यहाँका सबै राजनीतिक दल, यहाँका जनप्रतिनिधिहरू, यहाँका सञ्चारकर्मीहरू, यहाँका समाजसेवी, सामाजिक कार्यकर्ताहरू, सचेत नागरिकहरू सबैको प्रयास भयो भने यो प्रदेश अरू प्रदेशभन्दा कम समयमा राम्रो बन्न सक्छ। यसको कारण हो सुगमता। तर हामी देख्छौँ यहाँ विकृति विसङ्गति बढी छ, सामाजिक रूढिवादिता बढी छ, कुरीति बढी छ, अन्धविश्वास बढी छ यो प्रदेशमा। दाइजो प्रथाका कारण अब महिला हिंसाको घटना पनि हामी बेला बेलामा सुन्छौँ। यी सबै घटनाहरूलाई न्यूनीकरण गर्नका निम्ति र समृद्ध प्रदेश, सभ्य प्रदेश, सुसंस्कृत प्रदेश बनाउनका निम्ति सबै पक्षको गम्भीर चासो हुनुपर्दछ, सबै पक्षको सहयोगको आवश्यकता छ। अगुवाई सरकारले गर्नुपर्दछ, पहल सरकारले गर्नुपर्दछ। त्यो प्रयास हामी गरिरहेका छौँ। सबै पक्षको सहयोगको आवश्यकता छ।
अर्का श्रोता हुनुहुन्छ अनिल यादव सप्तरीबाट। उहाँले चाहिँ सप्तरीको राजविराज स्थित मधेस कृषि विश्वविद्यालय पछिल्लो समय बन्द छ, केही काम अगाडि बढ्न सकेको छैन, यसबारे छानबिन प्रतिवेदन किन सार्वजनिक हुन सकेको छैन भनेर सोध्नु भएको छ उहाँले।
राजविराज स्थित कृषि विश्वविद्यालयको बारेमा जहाँसम्म प्रश्न छ, यसबारेमा सरकारको तर्फबाट मुख्यमन्त्रीजी आफै प्रयास गरिरहनु भएको छ, शिक्षा मन्त्रीजी आफै प्रयासरत हुनुहुन्छ। त्यहाँ समस्या केही न केही अवश्य भएको छ। त्यसकारण जहाँ समस्या हुन्छ त्यहीँ समाधान हुन्छ। हामी समाधानको प्रयास गरिरहेका छौँ।
हुन्छ मन्त्रीज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिन लागेको छ। यहाँले समय दिनुभयो, यसका लागि धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मधेश प्रदेशका गृहमन्त्री राजकुमार लेखी। आज हामीले मधेश प्रदेशको समग्र विकास लगायत विषयमा कुराकानी गर्यौं। भोलि फरक विषयमाथिको कुराकानी लिएर हामी उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता बिदा माग्छु। नमस्कार।